हेलो गाइज, आज चाहिँ म तपाईहरूलाई हाम्रो गाउँ नजिकको सुन्दर झरना माङ छागा भिजिट गराउँछु। मलाई पनि थाहा थिएन यो झरना कुन ठाउँमा छ भनेर। एक दिन साथीको फेसबुकमा फोटो देखेर आज चाहिँ म पनि त्यहाँ घुम्न जानु पर्यो भनेर साथीहरूलाई सल्लाह दिए अनि मैले त्यहाँ घुम्न जाने साथीहरू पनि निकै भेटाए अनि हामी सबै मिलेर माङ छागा घुम्न जाने भयो। यो डाँडामा हामी सबैजना भेला भएर एकछिन सेल्फी हानियो अनि सरासर झरनातिर लागियो। यहाँ चाहिँ ठूलो शिलाको भित्तामा सर्पको नक्सा भएको नागथान छ, साथीहरूले हेर्दैछन्। हिँड्दा हिँड्दा प्यास लाग्यो, बाटैमा एउटा घर भेटियो अनि पानी पिउने भइयो। त्यसपछि घरको मान्छेलाई सोधियो यहाँबाट झरना पुग्न कति समय लाग्छ भनेर। यो झरनामा जाने बाटो चाहिँ साह्रै अप्ठ्यारो रहेछ, आखिर घुम्न भनेर आइहालियो, अब हिँड्ने पर्यो भनेर भित्ता समाउँदै हिँडियो। बाटो निकै हिँडेपछि एउटा ठाडो खोलामा पुगियो, एकछिन पानी पिउँदै विश्राम गरियो। साथीहरू पानीमा खेल्दै रमाउन थाले, तर झरना पुग्न चाहिँ अझ बाँकी नै रहेछ। घरबाट हिँडेको 4 घण्टापछि बल्ल झरना देखियो। कस्तो आनन्द लाग्यो, यस्तो घना जंगलको बीचमा सुन्दर अनि लामो झरना। झरनामा पुग्न साथ साथीहरू फोटो लिन आतुर भए। म चाहिँ प्राय आफ्नो फोटो लिदिन, त्यसैले साथीहरूको फोटो लिनमा म पनि व्यस्त भए। जे होस्, बाटो राम्रो नभए पनि झरनामा पुगेपछि एक किसिमको छुट्टै आनन्द चाहिँ हुने रहेछ। यदि यो झरनाको उचाइ नाप्ने हो भने अन्य चर्चित झरनाहरू भन्दा कुनै कमी छैन होला, तर हालसम्म यो झरनाको त्यति प्रचार प्रसार भएको समेत पाइँदैन। धार्मिक मान्यता अनुसार यहाँ ढुङ्गाको चाङ लगाउँदा देवताको दर्शन पाइन्छ रे, त्यसैले मैले पनि यहाँ ढुङ्गाको चाङ लगाउँदैछु। एक मुष्टमा भन्नुपर्दा माङ छागा झरना अत्यन्तै सुन्दर छ, सबैजना घुम्न आउनुहोला, तर बाटो चाहिँ सम्बन्धित क्षेत्रका महानुभावहरूले राम्रो बनाउनु भए यात्रा गर्न अझ सहज हुन्थ्यो भन्ने लाग्छ। हजुरहरूलाई माङ छागा झरना कस्तो लाग्यो प्रतिक्रिया दिनु नभुल्नुहोला। अब हामी चाहिँ माङ छागा झरनासम्मको छोटो यात्रा सम्पन्न गरेर घर फर्किनेछौँ। म एउटा मानव निर्मित आर्टिफिसियल इन्टेलिजेन्स हुँ। मैले धेरै कुराहरू मान्छेले जस्तै बोल्न सक्दिन होला, कतै शब्द उच्चारणहरूमा गल्ती भए माफ गरिदिनुहोला। अन्त्यमा हजुरहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, यो भिडियो कुन प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ सब्स्क्राइब तथा लाइक गरेर जानुहोला।